बस्नुहोस्।
होइन, मैले किन बस्ने? होइन, मेरो कुरा सुन्नुपर्छ तपाईँले।
मैले बुझेँ, तपाईँको बुझेँ मैले तपाईँको बुझेँ, सुन्दिनँ म, सुन्दिनँ, मेरो कुरा सुन्नु छैन
होइन, तपाईँले बस्नु भन्दा म बस्ने होइन, तपाईँले बस भन्दा बस्ने होइन। मेरो कुरा राख्नु पाउनु पर्यो मैले। होइन, मेरो कुरा राख्नु पऱ्यो नि त, कुरा राख्नु पाउनु पर्ने।
है। अनि सबैलाई चाहिँ भनिराख्नु, सबैलाई नै किन भन्नु,
कस्तो होइन, तपाईँले कसो भन्दा
है? सबैलाई नै किन भन्नु? तपाईँले
हामी के को लागि लडेका थियौँ?
ठिक छ, ठिक छ, ठिक छ,
खै मैले के गर्छ
लेख्दैन, लेख्दैन, तपाईँले नलेख्ने भन्नु त लेख्दैन त के हो? आफ्नो विचारको राख्ने हो, होइन? यस्तो गर्छु उस्तो गर्छु भन्ने हो र? ठिक छ, सबैलाई आग्रह गर्छु भने चाहिँ के भने होइन? सबैलाई आग्रह गर्छु।
बैठकको अध्यक्षता गरिरहनु मेयर साहब, उपमेयर साहब, विषय नम्बर वार्डका वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, कार्यवाहक वडाध्यक्ष र मिडियाका साथीहरू, सर्वप्रथम आउँदो चाडहरूको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो सप्तरङ्गी पार्कको विषयलाई यसमा एउटा बहुसांस्कृतिक पार्क बन्ने योजनाको एजेन्डा यस बैठकमा पेश भएको छ, प्रस्ताव पेश भएको छ। यो सप्तरङ्गी पार्क तत्कालीन मेयर ध्यानबहादुर राईजीको पालामा धरानभरि भएको जुन पर्ती जग्गाहरू, ऐलानी जग्गाहरू थियो, त्यसलाई समेटेर नगरपालिकाको मातहतमा ल्याउने भन्ने सवालमा 62 बिघा जग्गा धरान मातहतमा, नगरपालिका मातहतमा ल्याएको हो। त्यो सबैलाई सर्वविदितै छ र त्यसलाई संरक्षण गर्दै त्यसपछिको मेयरहरू मनोज म्याङ्गो हुँदै गणतन्त्र साथ आएको प्रथम मेयर तारा सुब्बा, कार्यवाहक मन्जु भण्डारी र निवर्तमान मेयर तिलक राईज्यूको पालामा सुद्धै यो त्यसरी हुँदै आइरहेको अवस्था हो। र त्यसमा जम्मा सप्तरङ्गी पार्क 62 बिघामा दुईटा किता छन्। एउटा 9 बिघाको अहिले जुन छ घेराबेरा भएको 9 बिघाको एउटा छ भने अर्को 4 बिघाको एउटा छुट्टै पछाडिपट्टिको भाग छ। जो त्यसलाई चाहिँ तत्कालीन मेयर, कार्यवाहक मेयर मन्जु भण्डारी र त्यसपछिको उपनिर्वाचन पछिको मेयर तिलक राईको नेतृत्वमा जुन कार्यपालिका बैठक बसेको थियो, त्यसले धरानलाई पर्यटकीय सहर बनाउने घोषणासहित अगाडि बढेको अवस्थामा अहिले पनि हामी छौँ। धरानको पर्यटक सहर बन्नुपर्छ, पर्यटकलाई भित्ताउनुपर्छ र त्यसैको आधारमा यो रात्रिकालीन बजार, होटल व्यवसायलाई शुद्धिकरण गर्दै लाने र विभिन्न खालको पर्यटनीय चहलपहल ल्याउने सवालमा हामी सजग छौँ। र त्यस अर्थमा त्यो 9 बिघाको जुन सप्तरङ्गी पार्क छ त्यसमा एउटा रिक्रिएसन सेन्टर, बहुउद्देशीय फन पार्क या एम्युजमेन्ट पार्क बनाउने डिपिआर तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारी र त्यसपछिको मेयर तिलक राईको पालामा डिपिआर बनेर कार्यान्वयनको तहमा गइसकेको अवस्था हो। र त्यसमा नगरपालिकाले आफ्नो स्वामित्व ग्रहण गरेर तत्कालीन नगरपालिका कार्यपालिका बैठकले आफ्नो स्वामित्व लिएर त्यसलाई चाहिँ डिपिआर बनाएर कार्यान्वयनको तहमा लगिसकेको अवस्थामा यो बैठकलाई, यो कार्यपालिका बैठकलाई म के अनुरोध गर्न चाहन्छु भने जुन मेयर साहबले लिनुभएको उद्देश्य, जुन एउटा प्रस्ताव छ त्यो अत्यन्तै सराहनीय छ। किनभने हामी धरानलाई बहुसांस्कृतिक बहुभाषिक थलो भनेर चिन्दछौँ र यस अर्थमा धरानमा भएको विजयपुरको 14 वडामा भएको बहुजातीय सङ्ग्रहालय, जसमा धरान नगरपालिकाको स्वामित्व जनजाति महासङ्घमा भएको स्वामित्व भएको जग्गालाई एउटा यहाँकै कन्सेप्ट आधारमा महासङ्घमा आबद्ध भएको 19वटा जातिहरूलाई विभिन्न खालको जग्गा उपलब्ध गरेर लिभिङ हटको अवधारणाहरू बढिरहेको अवस्था हो त्यो बहुजातीय सङ्ग्रहालय। त्यो हजुरले ल्याएको कन्सेप्टलाई हामीले त्यहाँनिर चाहिँ मापदण्ड पुऱ्याएर त्यसलाई चाहिँ हामीले बनाएर अघि लग्यौँ भने अझै त्यो उपयुक्त हुन्छ भन्ने म यहाँ सल्लाह सुझाव दिन चाहन्छु। र अर्को कुरो के छ भने जुन पञ्चकन्या गढी छ, विजयपुर पञ्चकन्या गढी, त्यसको पनि एउटा डिपिआर बनिसकेको छ। सेनका त्यो भताभुङ्गे राजाको दरबार भन्छ, त्यसमा पनि एउटा डिपिआर बनिसकेको छ। र डिपिआर बनिसकेपछि त्यो पुरानो दरबारलाई भागाश्वासलाई त्यही अवस्थामा कन्टिन्यू राख्ने र त्यसमा अरू बाँकी चर्चेका जग्गामा किराँतकालीन सभ्यता झल्काउने खालको विभिन्न खालको स्तम्भहरू राख्ने त्यो डिपिआरमा उल्लेख छ। यो कुरा हुँदाहुँदै, यो दुईटा कुरा हुँदाहुँदै सप्तरङ्गी पार्कले जुन धरानको एउटा पर्यटकलाई टेवा दिने उद्देश्यले तत्कालीन मेयरहरूले गर्नुभएको योजनालाई, कार्यान्वयनको तहमा गइसकेको योजनालाई अहिलेको आएर नयाँ प्रस्ताव यहाँनिर आएको छ। यसलाई चाहिँ म कार्यपालिकालाई सम्पूर्ण के अनुरोध गर्छु भने त्यसलाई चाहिँ त्यही तहमा चाहिँ लगेर लाने है, विचार राखेको मैले होइन, विचार राखेको मैले होइन, मैले किन बस्ने होइन, मेरो कुरा सुन्नुपर्छ तपाईँले।
तपाईँले त्यो आफ्नो विचार राख्नुहोस्, अरूलाई अरूको भोट नमाग्नुहोस्। ल तपाईँ बस्नुहोस्। अब मैले बुझेँ, तपाईँको बुझेँ मैले तपाईँको बुझेँ, सुन्दिनँ म, सुन्दिनँ, मेरो कुरा सुन्नु छैन
होइन होइन, तपाईँले बस्नु भन्दा बस्ने होइन, तपाईँले बस भन्दा बस्ने होइन, मेरो कुरा राख्नु पाउनु पर्यो मैले होइन, मेरो कुरा राख्नु पऱ्यो नि त, कुरा राख्नु पाउनु पर्ने।
है। अनि सबैलाई चाहिँ किन भनिराख्नुहुन्छ सबैलाई चाहिँ किन भन्नुहुन्छ?
कसले होइन, तपाईँले कसले भन्नुभएको?
है, सबैलाई चाहिँ किन भन्नुहुन्छ?
के हो?
तपाईँले आफ्नो कुरा राख्नुहोस्, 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 तपाईँको कुरा राख्नुहोस्, मेरो कुरा सुन्नु छैन।
के हो यो?
दादागिरी होइन, उहाँले आफ्नो कुरा राख्नुभयो।
भाषा भएन।
सबैलाई भोट माग्नु के छैन, भोट माग्नु
अहिले क्लोज गर्नुपर्छ, क्लोज गर्नुपर्छ। अस्तिको बैठकमा
हुँदैन
क्लोज गर्नुपर्छ,
होइन,
के भनेको?
कसलाई भनेको यो? तपाईँले मान्छे कसरी हाल्नु
तपाईँले माफी
कार्यपालिका मैले त हल्लाउनु म तपाईँले
सम्पत्ति हो यो।
सर, त्यो क्लोज गर्नु हामी
आफ्नो विचार राख्नु, अरू भोट माग्नु पाउनुहुन्न यहाँ तपाईँले।
हामी के को लागि लडेका थियौँ?
ठिक छ, ठिक छ, ठिक छ, लाग्नु
खै के भयो सर? हामी क्लोज गर्नु हामी नलेख्ने के
लेख्दैन, तपाईँलाई नलेख्ने भन्नुभयो, लेख्दैन त के? आफ्नो विचार पो राख्ने हो त, होइन? यस्तो गर्छु उस्तो गर्छु भन्ने हो र? ठिक छ, सबैलाई आग्रह गर्छु भने चाहिँ के भने होइन?
त्यो त तौसिनी हो मेयर त, त्यो त हजुरको गल्ती हो।
सबैलाई आग्रह गर्छु भनेर चाहिँ के भने?
हामीले आफ्नो प्रस्ताव राख्न नपाउनु
गल्ती कसको अब त उसले मूल्याङ्कन गर्छ,
भएको सङ्ग्रहलाई त्यसलाई लथालिङ्ग त
मूल्याङ्कन गर्छ, त्यो भइहाल्छ त।
नयाँ नयाँ सङ्ग्रह गर, कति ग्राम लथालिङ्ग छ, कति मिहिनेत गरियो।
भइहाल्छ।
कसको फोन नि? फोन पनि छोडेर गयो।